मलाई आमा सम्बोधन नगर, बालेनकी श्रीमतीलाई आमा भन, अब बालेनले देश चलाइरहेका छन्, मलाई आमा नभन भनेकी छन्। के भन्नुहुन्छ, यत्रो चुनाव गराएर देशलाई चलाएकी आमालाई आमा मानेका जनताहरूले अब आमा पनि नभन्न पाउने?
उहाँलाई आम जनताले आमाको रूपमा उहाँलाई चाहिँ सम्मान गरेका थिए। एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो उहाँले, किनभने देश एउटा ठुलो सङ्कटमा पर्दाखेरि उहाँले एउटा निकास दिने एउटा चाहिँ त्यो आँट गर्नुभयो, त्यो नेतृत्व लिने आँट गर्नुभयो र एउटा निर्वाचन गरेर देशलाई निकासा दिने कुरामा उहाँ सफल हुनुभयो। त्यही भएर नै उहाँको सफलताका लागि उहाँलाई एउटा सम्मान गरिएको हो नि त आमा शब्द भन्ने कुरा। तर उहाँले जुन एउटा हिजो जुन अभिव्यक्ति दिनुभयो हैन, कुन अवस्थामा दिनुभयो है, त्यो एउटा अभिव्यक्तिले चाहिँ नि आज सारा नेपालीहरू चाहिँ नि दुखी छन् र त्यो प्रकारको चाहिँ नि शब्द प्रयोग गरेर त्यो हदसम्म गिरेर जुन एउटा चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ, यसले चाहिँ आम नेपालीलाई दुखित बनाएको छ। र त्यो एउटा सर्वोच्च व्यक्तित्व, किनभने नेपालको इतिहासमै न्यायपालिका र कार्यपालिकाको चाहिँ नेतृत्व हैन, एउटा पहिलो महिलाको रूपमा पनि र दुवै एउटा चाहिँ नि कार्यपालिका न्यायपालिकाको नेतृत्व गर्ने, अब त्यति एउटा चाहिँ नि सर्वोच्च व्यक्तित्वले अब त्यति हदसम्म गिरेर चाहिँ नि जो उहाँले अभिव्यक्ति दिनुभएको छ, यो अशोभनीय भयो है, त्यसरी दिनु हुँदैन थियो उहाँले।
जस्तो अब जुन आक्रोश उहाँले बालेनमाथि पोखिन्, यो आक्रोशभित्रको कारण चाहिँ के हुन सक्छ? जस्तो धेरैले के बुझेका छन् भने प्रधान न्यायाधीशमा वरीयता मिचेर मनोज शर्मालाई नियुक्ति गरेकोमा पनि आक्रोश पोखेका छन् भने एकातर्फीले के बुझेका छन् भने उहाँलाई राष्ट्रपति बनाउने जुन लक्ष्य थियो त्यो लक्ष्य बालेनले पुरा गरेनन् भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
मलाई लाग्छ अब यसका केही कुराहरूलाई, यसका विगतका केही कुराहरूलाई पनि यसमा चाहिँ नि हेर्नुपर्ने हुन्छ हामीले होइन, विगतलाई पनि। मलाई लाग्छ उहाँले यो कुराहरू बाहिर आइरहँदाखेरि दुई तिनवटा कुराहरू उहाँले भनिरहनु भएको छ। एउटा चाहिँ महिला भएको हिसाबले चाहिँ यसरी चाहिँ नि होइन उहाँले चाहिँ नि त्यो निर्णय गर्नु हुँदैन थियो। एउटा कुरा वरिष्ठता र एउटा परम्परालाई, स्थापित परम्परालाई चाहिँ अहिलेको सरकारले चाहिँ नि अन्त गर्यो होइन, रोल क्रमलाई अन्त गर्यो, मिच्यो भन्ने भन्नुभएको छ उहाँले। अब त्यो कुरामा चाहिँ के हो त भन्दाखेरि आजको दिनसम्म नेपालको न्यायालयमा जुन प्रकारको विकृति, जुन नेपालको न्यायालयमा जुन प्रकारको भ्रष्टीकरण हैन, जुन एउटा चाहिँ दलीयकरणको कारणले गर्दाखेरि चाहिँ न्याय सम्पादनमा जुन प्रकारको चाहिँ एउटा चाहिँ ठुलो समस्या नेपालको चाहिँ न्यायालयमा छ, त्यसलाई अन्त गर्नु थियो, यो अत्यावश्यक थियो। त्यो भत्काउनको लागि भनेको अहिलेको जुन एउटा चाहिँ संवैधानिक परिषदले योग्यताको क्रममा, क्षमताको आधारमा र हामी जुन मेरिटोक्रेसी भन्छौँ नि, अब मेरिटको अभ्यास हुनु पर्यो, मेरिटको प्रयोग हुनु पर्यो, योग्यता र कार्य सम्पादन क्षमताको आधारमा चाहिँ हरेक ठाउँमा चाहिँ नियुक्ति हुनु पर्यो भनेर हामी भनिरहेका छौँ होइन। अब त्यो कुरालाई अहिलेको बालेनको नेतृत्वको उहाँ अध्यक्ष भएको संवैधानिक परिषदले त्यसलाई प्रयोग गर्दा, त्यसलाई अभ्यास गर्दा यत्रो कोलाहल मचाउनु पर्ने कुनै कारण छ? छैन नि हैन। यो त आज आम सारा नेपालीहरू खुसी छ हैन, तर उहाँले जुन प्रकारको अभिव्यक्ति दिनुभएको छ, अब वरिष्ठता, यो कथित चाहिँ तपाईँको चाहिँ वरीयताको कुरा हो, यो कथित रोलकमको कुरा हो। आज तपाईँहरूले नै चाहिँ बनाउनु भएको संविधान हैन, उहाँले बनाउनु भएको हो नि त संविधान हैन। हिजो काङ्ग्रेस, एमाले, माओवादीले बनाएको संविधान र त्यो संविधान अन्तर्गतको संवैधानिक परिषदको जुन संरचना संविधानमै तोकिएको छ, त्यो संवैधानिक परिषदले संविधानमा टेकेर कहाँ लेखिएको छ? वरिष्ठताको आधारमा एक नम्बरमा रहनुभएको अथवा रोल क्रममा भएको चाहिँ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनु पर्छ भनेर संविधानमा लेखिदिएको भए हुन्थ्यो नि त। शुसिला कार्कीहरूले, सपना प्रधान मल्लहरूले हैन, उहाँ पनि हिजो त्यो एउटा चाहिँ नि त्यो प्रक्रियामा उहाँ पनि सामेल हुनुहुन्थ्यो कुनै न कुनै रूपमा हैन। उहाँहरूले संविधानमै वरिष्ठताको आधारमा, रोल क्रमको आधारमा जो एक नम्बर छ उसैलाई प्रधान न्यायाधीश बनाउने भनेर संविधानमा लेखिदिनु भएको भए त अहिले किन यो निर्णय हुन्थ्यो त? संविधानमै लेखेको छ 3 वर्ष कम्तीमा चाहिँ नि सर्वोच्चमा चाहिँ प्रधान के अरे न्यायाधीशको रूपमा काम गरेको न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा चाहिँ सिफारिस गर्न सकिने। त्यही आधारमा न्याय परिषदले 6 जना, ती सबै 6 जना त योग्य हो नि त हैन, उहाँहरूलाई सिफारिस गर्ने, उहाँहरूले बनाएको संविधान अनुसार हैन, त्यही संवैधानिक परिषद उहाँले बनाएको संरचना हो नि त। अहिलेको राष्ट्रपति सरकारले अथवा बालेन सरकारले बनाएको त संविधान होइन नि, त्यो संवैधानिक परिषदको संरचना त उहाँहरूले बनाउनु भएको। उहाँहरूले नै जो एक नम्बरमा छ उसैलाई सिधै वरिष्ठताको आधारमा चाहिँ प्रधान न्यायाधीश बनाउने भनेर त्यो संविधानमा लेखिदिनु भएको भए त यो कोलाहल आउँदैन थियो होला नि त। त्यसैले यो कुरामा कुनै दम छैन, कुनै तुक छैन। र जो शुसिला कार्कीले जो कुरा गरिरहनु भएको छ, एउटा कुरा अब योभन्दा अलिकति होइन, मलाई पनि अलि अलि दुःखै लाग्छ, किनभने उहाँले अहिले पछिल्लो समयमा निर्वाह गर्नु भूमिकाले हाम्रो मनमा त उहाँ सम्मानित हो, आज पनि एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ है। तर पनि एउटा कुरा किन मलाई यो भन्न मन लागिरहेको छ भने नेपालको न्यायालयको इतिहासमा आजसम्म कुरा गर्नु भने सायद पहिलोपटक होला उहाँले काङ्ग्रेस, एमाले, माओवादी लगायतका परम्परागत राजनीतिक पार्टीहरूको खल्तीबाट दिएका न्यायाधीशहरूलाई 80 जना न्यायाधीशहरू चाहिँ उहाँले उच्च अदालतमा त्यो बेलामा चाहिँ सिफारिस गर्नुभएको थियो। चरम तपाईँको त्यो बेलामा चाहिँ विरोध भएको थियो। उहाँले 80 जना सायद नेपालको न्यायालयको यो इतिहासमै सबभन्दा बढी चाहिँ आफ्नो खल्तीबाट उहाँले चाहिँ उहाँ न्याय परिषदको चाहिँ अध्यक्ष हुँदाखेरि, प्रधान न्यायाधीश हुँदाखेरि उहाँले चाहिँ 80 जना चाहिँ न्यायाधीशहरू उहाँले खल्तीकोबाट निकालेर त्यो पनि भागबन्डमा होइन, तिनवटा पार्टीहरूको चाहिँ भागबन्डमा दिएको चाहिँ चिटको आधारमा उहाँले चाहिँ न्यायाधीशहरू नियुक्त गर्नुभएको थियो। राजनीति नेपालको न्यायालयमा भागबन्डको आधारमा मिलीभगतमा सबैभन्दा चाहिँ न्यायाधीशहरू चाहिँ नियुक्त गर्नुभएको सायद उहाँको कार्यकालमा होला। आज त्यही उहाँले जसलाई चाहिँ उहाँले सिफारिस गर्नुभयो तिनैहरूको चाहिँ एउटा चाहिँ पेरिफेरीमा नेपालको न्यायालय चलिरहेको छ, त्यही सेटिङमा नेपालको न्यायालय चलिरहेको छ, त्यही रोल क्रममा नेपालको न्यायालय चलिरहेको छ। र उहाँलाई सायद त्यो कुराले झस्काएको थियो होला, आज झस्कायो होला। आफूले बनाएका आफूले रोल क्रममा चाहिँ सबैतिर सेटिङमा आज जो जो हुनुहुन्छ उच्च अदालत, जिल्ला पुनरावेदन अथवा भनौँ न माथिको सर्वोच्चमा जे जे उहाँले सिफारिस गरेका चाहिँ न्यायाधीशहरू हुनुहुन्छ, सायद त्यो क्रम भङ्ग भयो, सायद के के सेटिङ थियो होला, सायद त्यो सेटिङको परम्परा अन्त भयो भन्ने हिसाबले र आफ्नो जुन एउटा चाहिँ एउटा अस्तित्व अथवा जुन आफ्नो एउटा पहिचान अथवा जुन आफूले बनाएको एउटा चाहिँ रोल क्रम थियो, सायद त्यो भत्किएपछि अब मेरो अस्तित्व पनि अब एउटा चाहिँ एक हिसाबले अलिक धुलिल अथवा अलिकति धुलिसात हुन्छ भन्ने मलाई लाग्यो होला। सायद त्यही कुराले गर्दाखेरि त्यो प्रकारको अभिव्यक्ति उहाँमा आयो जस्तो मलाई लाग्छ।
होइन, बालेनलाई त आफ्नो जेठो छोरा सरह मान्ने गर्थिन् शुसिला कार्कीले कुनै बेला, आज हिजो मात्रै यसरी किन खनिन् भन्ने हो क्या?
हो, यही कुरा मैले यही कुरा उहाँले बालेनकै कारण भनौँ न होइन, त्यस्तो सङ्कटपूर्ण घडीमा होइन, अब त्यो बेलामा संविधानवादको कुरा गर्ने हो भने त नेपालको संविधानले त्यो बेलामा चाहिँ उहाँलाई प्रधानमन्त्रीको रूपमा परिकल्पना गरेको थियो। संविधानकै उहाँले कुरा गर्नुहुन्छ, संविधानवादको कुरा गर्नुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यताको कुरा गर्नुहुन्छ, नीति विधि पद्धतिको कुरा गर्नुहुन्छ भने त्यो बेलामा उहाँ के एकदमै विधि संविधान अनुसार उहाँ प्रधानमन्त्री हुनुभएको हो? होइन नि त। त्यो बेलामा राष्ट्रिय आवश्यकता अनुसार बालेनलाई जुन एउटा चाहिँ उहाँको नदेखिएको भनौँ न, एक हिसाबले उहाँले नै त्यो आन्दोलनलाई एक प्रकारले चाहिँ एक हिसाबले संरक्षकत्व अभिभावकत्व दिएको हिसाबमा उहाँकै सिफारिसमा होइन, उहाँको ठुलो पहल कदमी छ त अहिलेको प्रधानमन्त्री बालेनको चाहिँ शुसिला कार्कीलाई त्यो अन्तरिम सरकारको एउटा प्रधानमन्त्रीको चाहिँ नेतृत्व दिनको लागि। त्यसमा त कुनै संविधान विधि पद्धतिको कुरा थिएन नि त हगि
अब नेपालीहरूले बालेनको श्रीमतीलाई आमा भन्ने दिन आएको हो त?
होइन। अब यो त उहाँले जुन प्रकारको अभिव्यक्ति दिनुभयो होइन, अब यसमा धेरै टिप्पणी पनि नगरौँ, उहाँले एउटा आक्रोशमा त्यो दिनु चाहिँ शोभनीय थिएन। आज पनि हाम्रो मनमा उहाँप्रति सम्मान छ।
अनि
त्यसरी उहाँले चाहिँ नि जो बोल्नुभयो त्यो अत्यन्तै मलाई त एकदम यसले त एकदम दुखित बनाएको छ। हेर्नुहोस्, उहाँको बारेमा मैले चाहिँ नि यी शब्दहरू जुन भन्दाखेरि पनि होइन, उहाँको विरुद्धमा मलाई आफूलाई पनि कता कता अप्ठ्यारो महसुस हुन्छ, आम नेपालीलाई अप्ठ्यारो महसुस हुन्छ।
यसमा सांसद आशिका तामाङले एउटा टिप्पणी गरेकी छन्। उहाँले के भन्नुभएको छ भने उहाँ आमा, उहाँले जे कुरा भन्नुभएको छ सही भन्नुभएको छ, उहाँ आमा होइन हजुरआमा समूहमा पर्नुहुन्छ भन्नेको छ। के उमेरको हिसाबले पनि हजुरआमा भन्नुभएको होला है?
सायद त्यही भन्नुभएको होला। अब आमा भनेको एउटा शब्द आफैमा अत्यन्तै पवित्र शब्द, अत्यन्त सम्मानित शब्द होइन। अब त्यो शब्दलाई नै उहाँले अपमान गर्नुभयो क्या, त्यो अपवित्र बनाउनु भयो क्या होइन। त्यो सम्मान जो नेपाली जनताले जो दिएको थियो होइन, त्यो सम्मानलाई पनि उहाँलाई त्यो चाहिँ त्यसलाई उहाँले त्यो पचाउनु भएन क्या। त्यही भएर अब सायद उहाँले नपचाइसकेपछि उहाँलाई हजुरआमा नै त भन्ने होला नि होइन, उमेरको हिसाबले।
शुसिला कार्कीले हिजो बालेन शाहलाई एउटा इन्टरभ्यूमा भनेको थियो, बालेन त कडा छ, कसैलाई छाड्दैन, तर आज शुसिला कार्की नै परेका हुन् त त्यसमा।
उहाँले त्यो कुरामा चाहिँ दम छ हो। अहिले पछिल्लो उहाँको यो 40 दिने जुन एउटा सरकारमा उहाँको जति पनि अहिले चाहिँ नि उहाँले जति पनि ऐतिहासिक निर्णयहरू आँट जति गर्नुभएको छ होइन, त्यो त देखिन्छ। हेर्नुहोस्, त्यो किनभने उहाँले त कसैले छाड्नुहुन्न भन्ने कुरा होइन, एउटा चाहिँ नि हरेक कुरामा जस्तो सुशासनको मामलामा जुन एउटा चाहिँ शून्य सहनशीलताको साँच्चैको सबैभन्दा ठुलो अभ्यास र प्रयोग उहाँले गर्नुभएको छ व्यवहारिक रूपमा। त्यसैले उहाँले कसैलाई पनि छोड्नु भएको छैन हगि। त्यो त अहिले घटनाक्रमले पुष्टि गरेको छ नि त, उहाँको कार्यशैलीले पुष्टि गरेको छ नि त, होइन? त्यही भएसले उहाँले कुनै पनि प्रकारका चाहिँ तपाईँका चाहिँ यस्ता सुशासनको पक्षमा अथवा जे जति उहाँले एउटा चाहिँ जुन उहाँको कार्यशैली छ यसले चाहिँ उहाँले कसैलाई पनि एउटा नजिकको पराईको भन्ने कुरामा उहाँले त्यो विभेद पनि गर्नुहुन्न र जे राष्ट्रको लागि जनताको लागि जे कुरा चाहिँ तपाईँको गर्दाखेरि एउटा चाहिँ जनता खुसी हुन्छ, जे कुरा राष्ट्रको पक्षमा छ, जे कुरा सुशासनको पक्षमा छ त्यसमा उहाँले चाहिँ निर्णय गर्नुहुन्छ। पछिल्लो घटनाक्रम र पछिल्लो उहाँको कार्यशैलीले यो कुरा प्रमाणित गरेको छ।
अब प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि वरीयता क्रम मिचेर गर्यो, सपना प्रधान मल्ललाई बनाउनु पर्ने अहिले मनोज कुमार शर्मालाई बनाइयो भन्छन्, के छ यसमा चाहिँ?
एकदमै नेपालको न्यायालयको इतिहासमा सर्जिकल स्ट्राइक हो यो अत्यावश्यक थियो र यो कामका लागि म अहिलेको संवैधानिक परिषद र संवैधानिक परिषदको अध्यक्ष जो प्रस्तावक हुनुहुन्छ अहिले, होइन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म एकदमै धेरै बधाई दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु।
होइन, बालेनले सेटिङ भत्काएका हुन् त,
एकदम ठुलो सेटिङ भत्काउनु भयो। 2093 सालसम्म को को प्रधान न्यायाधीश बन्ने भनेर सबै चाहिँ सेटिङ थियो। 2093 सालसम्म सबै सेटिङ है, 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो, 4 नम्बर यो भनेर 2093 सालसम्म बन्ने सबै प्रधान न्यायाधीशहरूको चाहिँ सेटिङ, प्रधान न्यायाधीशहरूको मात्र होइन, न्यायाधीशहरूको पनि सेटिङ
अगाडिदेखि नै लिस्ट हुन्छ है। अब भन्नुहोस् तपाईँ, मनोज कुमार शर्मामा के छ न्यायाधीश उपयुक्त कसरी लाग्यो बालेन शाहलाई भन्ने?
होइन। अब एउटा त सबैभन्दा नेपालको न्यायालयको इतिहासमा जुन प्रकारको एउटा शुद्धिकरण आवश्यक थियो है, आज 40,000 चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतमा 40,000 चाहिँ मुद्दाहरू विचाराधीन रहेछ क्या है। त्यो मुद्दाहरू अथवा न्याय चाहिँ छिटो पाउनु नपाउनु पनि आफैमा चाहिँ त्यो न्याय नपाउनु भन्छ नि त, हगि। त्यही भएर न्याय सम्पादन मुद्दाहरूको फर्चुन यति द्रुत गतिमा गर्नुपर्ने आवश्यकता छ होइन, जसले धेरै मान्छेहरू तपाईँको न्याय नपाएर अदालतको ढोका होइन तपाईँको चाहिँ नि जहिले पनि त्यहाँ चाहिँ एउटा आफ्नो पहुँच नहुँदाखेरि त्यो ढकढकाउँदै आफ्नो जीवन जाने, हेर्नुहोस् त कति त्यस्ता चाहिँ आततायी घटनाहरू छन्, त्यसलाई अन्त गर्नुपर्ने छ नि त। आज वरिष्ठता अथवा कथित वरिष्ठता भन्छु, यो संविधानमा नभएको चिज हो, यो संविधान नभएको चिज। आज संवैधानिक परिषद नै भागबन्डामा आधारित बनाएर क्या त्यो बेलामा जो संविधान बनाइयो नि भागबन्डामा आधारित देखिन्छ क्या। जस्तो हेर्नुहोस् त, त्यसमा चाहिँ प्रमुख प्रतिपक्षी दल हुनुपर्ने रे, राष्ट्रिय सभाको चाहिँ उपाध्यक्ष हुनुपर्ने रे, उपसभा, त्यो काहीँ न काहीँ त सबै पार्टीहरू चाहिँ हामी नै हुन्छौँ भनेर त्यो सबै पार्टीलाई भागबन्डामा चाहिँ तपाईँको चाहिँ त्यो मिलेभगतमा संवैधानिक परिषद बनाइएको छ क्या। देशका सबै संवैधानिक निकायहरूमा सबै पार्टीहरूको भागबन्डा चाहिँ मिलाउनको लागि नै तपाईँको चाहिँ संविधान बनाए चाहिँ त्यसरी लेखियो होइन। त्यो हिसाबले जुन प्रकारको नेपालको न्यायालयमा जुन एउटा चाहिँ भ्रष्टीकरण र जुन एउटा चाहिँ ठुलो समस्या थियो, व्यथिति थियो, त्यसलाई अन्त गर्ने, भङ्ग गर्ने काम सुरु भएको छ। र अहिले चौथो वरीयताका जुन न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशको रूपमा सिफारिस भएको छ, यो निर्णयले नेपालको न्यायालयमा एउटा चाहिँ एउटा ठुलो एउटा पुनर्संरचनाको युग सुरु भएको छ। र मलाई उहाँलाई किन योग्य लाग्छ भने नेपालको न्यायालयमा पनि अब मेरिटोक्रेसीको अभ्यास सुरु भयो। मेरिटको प्रयोग आज चाहिँ नि संवैधानिक परिषदले त्यो प्रयोग गर्यो है। र अब त्यसमा कति पारदर्शी हिसाबमा हेर्नुहोस् त, अहिले प्रधानमन्त्रीले चाहिँ कुन आधारमा हामीले चाहिँ चौथो नम्बरको चाहिँ उहाँलाई चाहिँ सिफारिस गऱ्यौँ भन्दाखेरि मुद्दा फर्च्युटको आधारमा होइन उहाँले निकाल्नु भएको छ नि त होइन। उहाँले 5 वर्षको चाहिँ एउटा चाहिँ अहिले भएका सिफारिस भएका 6 जना न्यायाधीशहरूमध्ये सबैभन्दा बढी चाहिँ मुद्दा उहाँले फर्च्युट गर्नुभएको रहेछ। भनेको त अदालतमा चाहिँ गरिने मुद्दा फर्च्युट नै एउटा कार्य सम्पादन योग्यताको एउटा चाहिँ पहिलो आधार त्यो पनि हो नि, सबै आधार त होइन तर एउटा आधार त्यो पनि हो नि त। छिटो छरितो न्याय सम्पादन गर्नुपर्ने अहिले आवश्यकता हो नि त। 40,000 चाहिँ मुद्दा विचाराधीन छन् चाहिँ सर्वोच्च मात्रै छिटो भन्दा छिटो न्याय सम्पादन गर्नुपर्ने आजको आवश्यकता र आम जनताले त्यो अपेक्षा पनि गरेका छन्। एउटा कुरा त्यो। अर्को कुरा के हो भने 6 वर्ष पूर्ण कार्यकाल हैन उहाँको चाहिँ अहिले उहाँलाई नियुक्त गर्दाखेरि 6 वर्ष पूर्ण कार्यकाल उहाँले चाहिँ सर्वोच्चमा प्रधान न्यायाधीशको रूपमा उहाँ रहनुहुने रहेछ। त्यो भनेको एउटा स्थिरता चाहिँ सर्वोच्चमा पनि न्यायालयमा पनि त्यो एउटा स्थिरता कायम हुने भयो एउटा कुरा। अर्को कुरा उहाँ एउटा चाहिँ अब्बल, कुनै पनि पार्टीसँग सिधै सामिप्य नभएको। अब योभन्दा अरू त हेर्नुहोस् त, कोही पार्टीको कोटाबाट समानुपातिक सांसद कोही पार्टीको कोटाबाट चाहिँ नि महान्यायाधिवक्ता, अहिले सिफारिस भएका दुईजना चाहिँ पूर्व महान्यायधिवक्ता हुनुहुन्छ, एकजना चाहिँ पार्टीको कोटाबाट सांसद भइसकेको व्यक्ति हुनुहुन्छ। त्यो त पार्टीको सिधै राजनीतिमा संलग्न भएका व्यक्तिहरू हो नि त, प्रष्ट त्यो दाग लागेका व्यक्तिहरू हो नि त है। त्योभन्दा उहाँ चाहिँ आफैमा पनि एउटा अब्बल, योग्य र एउटा डाक्टर, नेपालको चाहिँ न्यायालयमा सर्वोच्च अदालतमा अब पहिलोचोटि PhD धारी व्यक्ति चाहिँ प्रधान न्यायाधीशको रूपमा आउँदै हुनुहुन्छ। त्यसपछि यो योग्यताहरू, यो क्षमताहरूको आधारमा एउटा मेरिटोक्रेसीको अभ्यास जुन नेपालको न्यायालयमा भएको छ, यसले साँच्चै एउटा चाहिँ सर्जिकल स्ट्राइक गरेको छ र अहिलेको चाहिँ एउटा प्रधानमन्त्रीको जुन आँट निर्णय र संवैधानिक परिषदलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
अब जसरी 6वटा प्रधान न्यायाधीशहरूमध्ये छनौट गर्दाखेरि कसको चाहिँ राम्रो छ भनेपछि अब वरीयता चौथोलाई चाहिँ छानियो, कुन राम्रो छ भनेर च्याट जिपिटीलाई सोधिएछ क्या। अब यहाँ यो सरकारले च्याट जिपिटीलाई सोधेर यो निर्णय गरेको मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
होइन, यो त यो अहिले अब के न्यु पाउँ के हो भने जस्तो कि होइन, होइन उहाँले त्यो स्ट्याटस त उहाँले एउटा के भने होइन, त्यसलाई त त्यो च्याट जिपिटीले पनि त्यो चाहिँ तपसिलको कुरा भयो, च्याट जिपिटीले पनि त्यो देखायो।
होइन, उपसभामुख रुबी ठाकुरको स्ट्याटस देख्नु भयो कि भएन तपाईँले? च्याट जिपिटीबाट स्क्रिनसट देख्नु भयो कि भएन भन्ने हो क्या?
त्यो च्याट जिपिटी नै पहिलो आधार होइन, पहिलो आधार चाहिँ च्याट जिपिटी होइन।
किन आधार मानेर देखायो त सामाजिक सञ्जाल?
होइन, उहाँले चाहिँ के भन्नुभयो भने योग्यता, क्षमता, होइन, एउटा न्यायालयमा स्थिरता लगायतको चिजहरूलाई हामीले पहिलो प्राथमिकतामा चाहिँ त्यो राख्यौँ। यद्यपि च्याट जिपिटीलाई सोद्धा पनि अहिलेको विज्ञान प्रविधि होइन एआईलाई सोद्धा पनि, च्याट जिपिटीलाई सोद्धा पनि उसले पनि होइन उहाँ नै ठिक हो है, अब्बल त उहाँ नै ठिक हो भनेर भनिदियो। भनेको अर्थ सबै हिसाबमा सबै कोणबाट सबै आधारहरूलाई चाहिँ नि सबै होइन आधारहरूलाई हेर्ने हो भने चाहिँ उहाँ चाहिँ सबभन्दा उत्कृष्ट योग्य हुनुहुँदो रहेछ भनेर त्यो एउटा प्रमाणित गरियो भन्न खोज्नु भएको थियो।
होइन, रुबी ठाकुरले आधार नै च्याट जिपिटीलाई बनाइदिएका छन्।
च्याट जिपिटीलाई होइन, त्यो चाहिँ पहिलो आधार भन्नुभएको छैन उहाँले। पहिला माथि स्ट्याटस लेख्दाखेरि उहाँले नेपालको चाहिँ यो न्यायालयमा होइन एउटा योग्यता, क्षमता, एउटा मेरिटको आधारमा चाहिँ होइन त्यो निर्णय हामीले गरेका छौँ होइन, र त्यसमा च्याट जिपिटीले समेत यो कुरा भन्यो भनेर भन्नुभएको छ। त्यो च्याट जिपिटीलाई मात्र पहिलो आधार बनाएर बनाएको होइन, लाई पनि सोद्धाखेरि उसले पनि त्यो भन्यो क्या भन्न खोज्नु भएको।
त्यो च्याट जिपिटीमा त्यसो भए च्याट जिपिटीको स्क्रिनसट देखाएर जुन यहाँ रोइला मचाइरहेको छ सामाजिक सञ्जालमा, त्यो गलत हो।
गलत गलत गलत। त्यो त च्याट जिपिटीले पनि अहिलेको प्रविधिलाई हेर्दाखेरि पनि च्याट जिपिटीले पनि उहाँलाई चाहिँ नि अब्बलै हो भनेर उहाँ त्यो पनि च्याट जिपिटीले नै भन्यो भन्नुभएको। तर त्यही पहिलो आधार संवैधानिक परिषद अथवा प्रधानमन्त्रीज्यूले चाहिँ च्याट जिपिटीले सोधेर त्यो सबै निर्णय गर्नुभएको होइन।
अब पहिलो वरीयतामा रहेका सपना प्रधान मल्लले पनि हिजो आलोचना व्यक्त गरेकी छन् सरकारप्रति, के भन्नुहुन्छ तपाईँ? किन हो यो असन्तुष्टि?
मलाई पनि अचम्म लागेको छ र दुखित बनाएको छ। नेपालको न्यायालयमा निकै लामो समयसम्म एउटा न्यायाधीशको रूपमा होइन, हिजो एउटा कानुनी व्यवसायीको रूपमा उहाँले जुन एउटा काम गर्नुभएको छ, अब त्यो त्यतिको व्यक्तित्वको मान्छेले त्यो प्रकारको आक्रोश, कुण्ठा, पूर्वाग्रह किन पोख्नुभयो? यो बडो अचम्मित बनाउने कुरा छ है। र मलाई लाग्छ उहाँले त्यसरी बोल्ने जुन एउटा चाहिँ नि बोल्नुभयो अहिले है, त्यसको पछाडि विभिन्न कारणहरू छन् जस्तो लाग्छ। उहाँले चाहिँ तपाईँको त्यो संवैधानिक भाषा, कानुनको भाषा बोल्नु भएन, उहाँले हिजो राजनीतिक भाषा बोल्नुभयो है। अब त्यसरी राजनैतिक भाषा नै बोल्ने हो भने त किन चाहिँ अब अहिले होइन यो न्यायालयमा रहिरहनु होइन, त्यस्तै भाषा बोल्ने हो भने त उहाँलाई सजिलो पनि छ। हिजो अब सांसद पनि भइसक्नु भएको होइन, राजनीतिक हिसाबको चाहिँ उहाँलाई त्यो एउटा अनुभव पनि छ होइन। अब सिधै राजनीतिमै प्रवेश गरेर प्रत्यक्ष रूपमा चाहिँ नि राजनीतिमा जाँदा पनि राम्रो हुन्छ। उहाँको चाहिँ अलिकति राजनीतिक भाषा रह्यो, त्यसलाई मैले राजनीतिक भाषाको रूपमा मात्रै मैले हिजो बुझेँ, त्यो अरू एउटा न्यायाधीशको रूपमा त्यो भाषा थिएन।
त्यसो भए अहिले एमालेको सरकार भइदिएको भए हामी प्रधान न्यायाधीशमा सपना मल्ललाई देख्थ्यौँ भन्ने हो।
सायद हुन सक्थ्यो होइन, अब यसै त भन्न सकिन्न होइन। तर अहिलेको रोल क्रम जो भनिरहनु भएको छ नि, उहाँ जुन कोलाहल गरिरहनु भएको छ नि, रोल क्रमको कुरा, वरीयताका कुरा होइन, वरिष्ठताका कुरा होइन, अब त्यो कुरा गर्दाखेरि त स्वाभाविक रूपमा उहाँ नै हुन सक्नुहुन्थ्यो होला होइन।
अब आजभोलि राजसभाका सांसदहरूलाई प्रशिक्षण कार्यक्रम भइरहेको छ, हिजो पनि भयो आज पनि हुन्छ, 2 दिने कार्यक्रम रहेछ। यो 5 स्टार होटलमै गर्नुपर्ने, आशिका तामाङले पनि प्रश्न उठाएका थिइन्, तर कसैले सुनेन, झन् उनलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। के भन्नुहुन्छ तपाईँ?
होइन, अब हिजोको जुन एउटा प्रशिक्षण छ, त्यो प्रशिक्षण चाहिँ तपाईँको कुनै 5 स्टार होटलमा गरिएको होइन है। अब सुरुमा गर्दाखेरि अलिकति केही थोरै आलोचना जस्तो आयो, तर त्यो कुरालाई पार्टीले सम्बोधन गर्यो। नयाँ भनेको त्यही हो क्या होइन। सुरुमा अब अलिकति हतारो पनि थियो, केही प्रशिक्षणहरू दिउँ, एकअर्कामा साक्षात्कार गरौँ भनेर एउटा होटलमा गरिएको थियो। अब त्यसमा अलिकति असहज र केही कुराहरू असन्तुष्टि भएपछि पार्टीले त्यसलाई चाहिँ सम्बोधन गर्यो र अहिले त अब चाहिँ कुनै 5 स्टार होटलमा गरिएको छैन हगि। त्यो हिसाबले जुन प्रकारको एउटा अभ्यास अहिले राजसभाले गरेको छ, आफ्ना पार्टीका चाहिँ माननीयहरूलाई चाहिँ संसदीय अभ्यासको बारेमा होइन, विभिन्न चाहिँ पार्टीका चाहिँ नीतिहरूको बारेमा होइन, जुन किसिमको चाहिँ एउटा उहाँहरूले तालिम दिने, प्रशिक्षण दिने जुन एउटा अभ्यास गर्नुभएको छ, यो त हिजो देखिएको थिएन होइन नि, यो पनि पहिलो भयो क्या, नयाँ भयो क्या यो पनि होइन। त्यस कारणले गर्दा यो कुरामा अब उहाँले के कुरालाई लिएर अब व्यक्तिगत रूपमा के असन्तुष्टि हो त्यो मैले बुझेको छैन, मैले त्यो उहाँको स्ट्याटस पनि हेरेको छैन, त्यसरी एउटा गहन रूपमा मैले त्यो अध्ययन पनि गरेको छैन। तर जुन किसिमको हिजो थियो त्यसलाई सुधारिएको अवस्था छ। त्यो हिजोको चाहिँ हिजोबाट सुरु भएको त्यो प्रशिक्षण चाहिँ त्यो कुनै 5 स्टारमा गरिएको छैन
होइन, सुझाव दिँदा पनि उहाँलाई आज स्पष्टीकरण सोधेर कारवाही गर्ने विषय भनेर अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ कि
होइन। अब केही पार्टीले केही न केही यो कसरी आयो होइन, अब यो कुराहरू किन आए होइन, एउटा जिम्मेवार व्यक्ति हो नि त, एउटा पार्टीको माननीय भनेको त अब पार्टीप्रति अलिकति वफादार होइन, अलिकति जिम्मेवार पनि रहनुपर्छ नि त। अब त्यो जिम्मेवारीमा अलिकति उहाँले जुन शब्दहरू अथवा जुन कुराहरू केही ल्याउँदाखेरि अब त्यसले पार्टी जीवनलाई अलिकति होइन तलमाथि पार्न सक्छ। त्यहाँ त एउटा पार्टीभित्र त पार्टी जीवनका विविध कोणहरू, विभिन्न आयामहरू हुन्छन् होइन। अब त्यो कुरालाई एउटा पेरिफेरी, एउटा सेरोफेरो र त्यो भित्र बसेर त जो पनि रहनुपर्छ, त्यो एउटा केही अनुशासनको कुरा पनि होला। केही असन्तुष्टि छ भने पार्टीभित्र बसेर होइन, पार्टीको सम्बन्धित निकायहरू छन् नि होइन, पार्टीका विभागहरू छन्, पार्टीको केन्द्रीय कमिटी छ, पार्टीको नेतृत्व छ, पार्टीको पदाधिकारीहरूसँग गएर यस्तो है भनेर अनौपचारिक रूपमा सुझाव पनि दिन सकिन्छ नि त। उहाँ एउटा
राजसभाका सांसदहरूको जिब्रोमा लगाम छैन भनेर बुझ्दा हुन्छ।
होइन अब उहाँले अब त्यो कुन अर्थमा व्यक्त गर्नुभयो होइन, तर पनि एउटा पार्टी जीवन भनेपछि चाहिँ उहाँ एउटा जिम्मेवार नेता हो, त्यही भएर त्यसलाई त आन्तरिक रूपमा नै त्यसलाई चाहिँ आफ्नो असन्तुष्टिहरू पोख्नुपर्छ सुरुमा होइन, त्यो चाहिँ त्यो एउटा अनुशासनको भित्र त रहनुपर्छ सबैले।
अब जुन 8वटा अध्यादेश बालेन शाहले पास गरेका छन् अथवा राष्ट्रपतिले पास गरेका छन् भनौँ न, कस्तो लाग्यो 8वटा अध्यादेश तपाईँलाई? सबै ठिक छ कि एउटा दुईवटा केही गलत छ भन्ने लाग्छ?
होइन यो होइन एकदमै अहिले त हेर्नुहोस् त यति धेरै चाहिँ नि अध्यादेश के अरे भनौँ न 8वटा अध्यादेश ल्याएर यति धेरै ऐनहरू चाहिँ एकैचोटि संशोधन भएका छन् है। यो के का लागि त भन्दाखेरि जनताका पक्षमा यो शासकीय सुधारको जुन एउटा 100वटा कार्यसूची छ त्यसलाई एकदमै चाहिँ रकेटको गतिमा अगाडि बढाउनको लागि, त्यसमा अरू कुनै किसिमको चाहिँ स्वार्थ अरू कुनै पूर्वाग्रह अथवा केही पनि कुरा त्यसमा थिएन। त्यो सम्पूर्ण चाहिँ जनतासँग जोडिएको, जनजीविकासँग जोडिएको र एउटा सरकारको जुन एउटा सुशासनलाई अगाडि बढाउने एउटा चाहिँ महाअभियान छ, डेलिभरीलाई चाहिँ चाँडोभन्दा चाँडो दिने जुन एउटा अभियान छ होइन, र त्यसको जगमा चाहिँ एउटा दिगो आर्थिक समृद्धिको जुन एउटा खाका र लक्ष्य अहिलेको सरकारको प्रष्ट छ नि त, त्यसैलाई अगाडि बढाउनको लागि चाहिँ अध्यादेशहरू आएको हो। र यो अध्यादेशहरूको कारणले अहिले हेर्नुहोस् त होइन कति धेरै कुराहरू चाहिँ परिवर्तन भएका छन् होइन। त्यस कारणले गर्दाखेरि यो विधेयकको रूपमा चाहिँ संसदमा गएर त्यसलाई पास हुँदाखेरि त एकदमै समय लाग्थ्यो होइन, एकदमै समय लाग्थ्यो नि त होइन, चाहिँ 3 महिना 4 महिना 5 महिना होइन। अब त्यो कुरालाई चाहिँ यसले तोडेको छ र साँच्चै नै एउटा सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्ने, सिस्टमेटिक बनाउने विभिन्न अहिले कानुनी सुधारहरू अहिले भनौँ न अब विभिन्न चाहिँ कामहरू गर्नको लागि चाहिँ लगानीहरू भित्र्याउनको लागि चाहिँ विभिन्न कानुनहरू चाहिँ एउटा चाहिँ बाधाको रूपमा रहिरहेको अवस्थामा सरकारले एकैचोटि होइन यति धेरै चाहिँ तपाईँको ऐनहरूमा संशोधन गरेको छ। आखिर त्यो तपाईँको संसदबाट बाहिर गयो भन्ने पनि होइन नि, अब यो त आखिर भोलि गएर संसदमा फेस गर्नै पर्छ, संसदबाट त्यो प्रतिस्थापन विधेयक ल्याउनै पर्छ होइन। त्यो हिसाबले चाहिँ एउटा चाँडो छिटो छरितो कार्य गर्नको लागि जुन प्रकारको अहिले अध्यादेश आएको छ, यो कुनै पार्टी फुटाउन, कुनै राष्ट्रिय सन्धि होइन हित विपरीतका सन्धिहरू चाहिँ पास गर्न, नागरिकता जस्ता ऊहरू चाहिँ पास गर्न अथवा त्यस्ता विवादित चिजहरू केही पनि छैनन् होइन। यो विशुद्ध जनताका पक्षमा होइन सरकारको चाहिँ एउटा गतिलाई अलिकति चाहिँ पुस गर्नको लागि चाहिँ आएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ र यो अध्यादेशहरूले कमसेकम एउटा सरकारको गतिलाई अझ तपाईँको चाहिँ एउटा त्यो आक्रामक बनाएको छ। त्यस कारणले यो अध्यादेशहरू एकदम अत्यावश्यक थियो, सरकारले ल्यायो र यो ल्याउनु पर्थ्यो
जुन 8वटा अध्यादेशमध्ये एउटै अध्यादेशले त हजारौँ राजनीतिक नियुक्ति लिएकाहरूको जागिर नै गुमेको छ, बेरोजगार भएनन् र उनीहरू।
हो। 1600 जना जो राजनीतिक नियुक्ति होइन थियो त्यो भङ्ग भएको छ, त्यो खारेज भएको छ र यो हुनु पनि पर्थ्यो। किनभने हिजो पार्टीगत भागबन्डामा रहेर होइन उहाँको योग्यता हो, त्यसमा सबै फेरि अयोग्य छन् भन्ने खोजेको नै होइन। अब फेरि खुल्ला प्रतिस्पर्धा सुरु भयो नि त, अहिले हेर्नुहोस् त सबै खुल्ला प्रतिस्पर्धा सबैमा होइन, खुल्ला प्रतिस्पर्धा होइन।
राजदूत नियुक्तिका लागि पनि खुल्ला प्रतिस्पर्धा
अब विश्वविद्यालयहरूमा जुन प्रकारको राजनीतिक नियुक्ति हिजो भागबन्डा थियो त्यसलाई अन्त गरेर अहिले खुल्ला पारदर्शी हिसाबमा चाहिँ होइन चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयहरूमा चाहिँ नियुक्तिको प्रक्रिया अघि बढेको छ होइन, उपकुलपतिहरूको होइन, त्यसमा रजिस्टर भेक्टर के अरे चाहिँ भिसी अथवा रजिस्टरहरूको होइन।
उपकुलपतिहरूको लागि।
अब अन्यमा पनि तपाईँको नियुक्तिहरू एकदम पारदर्शी हिसाबमा खुल्ला प्रतिस्पर्धामा होइन अहिले चाहिँ आएको छ। त्यही भएर मलाई लाग्छ नि यो नियुक्तिहरूमा नेपालमा चाहिँ साँच्चै मेरिटोक्रेसीको चाहिँ अभ्यास सुरु भएको छ, अब मेरिट अभ्यास सुरु भएको छ है। कसैको एउटा चाहिँ खल्तीमा भएको मान्छेलाई भित्र लगेर क्याबिनेट अथवा चाहिँ होइन मन्त्री आफैले पनि डिसिसन गरेर एकदमै त्यसभित्रको सेटिङ होइन। त्यसमा त्यो सेटिङमा पनि हेर्नुहोस् त, नेपालमा त बिचौलिया समूहले नै तपाईँको कसलाई कुन ठाउँमा कसलाई पठाउनु भनेर तपाईँले सेटिङ गर्थ्यो है, ठुलो पैसाको चाहिँ खेलोमेलो कारोबार हुन्थ्यो, त्यो कुरा भत्किएको छ। अब राम्रा मान्छे, योग्य मान्छे, काम गर्न सक्ने मान्छेहरूलाई चाहिँ जुन एउटा चाहिँ जुन एउटा नियुक्त गर्ने जुन परम्पराको सुरु भएको छ, यसले साँच्चै नै एउटा दीर्घकालीन रूपमा चाहिँ यसले नेपालको एउटा सार्वजनिक सेवालाई अझ प्रभावकारी, चुस्त बनाउँछ, गतिशील बनाउँछ। किनभने अब सरकारलाई पनि काम गर्नको लागि 5 वर्ष काम गर्नको लागि त त्यही अनुसारको टिम चाहियो नि। सरकार भनेको एउटा बालेन, एउटा क्याबिनेट, एउटा प्रधानमन्त्री, मन्त्री मात्र होइन नि त, भएका सबै जो गभर्मेन्टल इन्स्टिट्युसन हो त्यो सबै इन्स्टिट्युसनहरू चाहिँ के हुन्छ, गतिशील हुनु पर्यो। त्यो गतिशील हुनको लागि त्यस्तै नेतृत्व चाहियो, अनि न तपाईँको चाहिँ देश एक किसिमको चाहिँ आफ्नो गतिमा जान्छ। त्यसैले गर्दाखेरि यो निर्णयले गर्दाखेरि जुन अब नयाँ चाहिँ नियुक्तिहरू सुरु भएको छ, अग्नि परीक्षा चाहिँ त्यहाँनिर हो, अझै धेरै नियुक्तिहरू गर्न बाँकी छ र मलाई लाग्छ त्यो राम्रा मान्छेहरू चाहिँ आउनुहुन्छ।
जस्तो एउटा अध्यादेश त्यसमा के थियो भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश थियो जुन राष्ट्रपतिले फिर्ता समेत गरेका थिए, दोस्रोचोटि फेरि जबरजस्ती या धम्क्याएर थर्काएर त्यो पास गरायो भन्ने पनि एउटा बाहिर आएको छ। अनि अर्को कुरा के भने त्यो अध्यादेशले एकजना एमाले नेताले पनि भन्नुभएको थियो यो अध्यादेशको काम भनेको राजा आऊ देश बचाऊ हो भनेका छन् कि, के भन्नुहुन्छ तपाईँ?
एकदमै त्यो एकदमै त्यस्तो त्यो उहाँले कसरी टिप्पणी गर्नुभयो होइन। अहिलेको संवैधानिक परिषद भनेको अहिलेको संविधानले होइन, संवैधानिक व्यवस्था हो नि त संवैधानिक परिषद भनेको होइन। यो संविधान कसले बनायो? उहाँहरूले बनाउनु भएको होइन, काङ्ग्रेस, माओवादी, एमाले बनाएको होइन संविधान।
यदि ठिक थियो भने पहिलोचोटि नै किन पास भएन,
त्यही त, त्यस कारणले गर्दाखेरि होइन, यो त के होइन, यो त अब एउटा कुरा त्यो उहाँले विधेयक भएको भए त्यो होल्ड गरेर 15 दिनभित्रमा चाहिँ संसदमा फिर्ता पठाउन सक्नुहुन्थ्यो।
पछि धम्काइयो थर्काइयो?
एउटा त उहाँले त्यसरी होल्ड गरेर फेरि पनि पुनर्विचारको लागि नै त्यसरी पठाउनु पनि त्यो उपयुक्त थिएन। अब दोस्रो पल्टमा उहाँले त्यो चाहिँ प्रमाणीकरण गरेर त्यसलाई चाहिँ नि तपाईँ आदेश जारी गर्नै पर्थ्यो, उहाँसँग कुनै विकल्प थिएन होइन। त्यसमा त्यो संवैधानिक परिषदमा जुन व्यवस्था गरिएको छ नि है, त्यो व्यवस्था संवैधानिक परिषदकै व्यवस्था त उहाँले बनाएको संविधानको परिकल्पना हो होइन। उहाँले बनाएको संविधानमा चाहिँ अहिलेको संवैधानिक परिषदको आकार होइन, यसको संरचना त्यहाँ प्रष्ट छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि जुन संवैधानिक परिषदको बारेमा जुन प्रकारको केही विवादहरू आए, अब सरकार चाहिँ होइन संसदलाई चाहिँ फेस गर्न चाहिँ भाग्यो होइन, अध्यादेश ल्याउने भयो, संवैधानिक परिषद मार्फत चाहिँ आफ्नो नियुक्ति चाहिँ आफ्ना खल्तीका मान्छेलाई नियुक्ति गर्ने चाहिँ अभ्यास सुरु गर्यो भन्नुभयो। संवैधानिक परिषदले नियुक्त गर्ने जुन अहिले न्यायाधीशको कुरा छ, प्रधान न्यायाधीशको कुरा छ, ती प्रधान न्यायाधीश, ती न्यायाधीशहरूलाई चाहिँ कसले सिफारिस गरेको थियो? हिजो तपाईँहरूकै खल्तीको कोर्टबाट चाहिँ तिनीहरू चाहिँ सिफारिस भएका होइनन्। हिजो तपाईँहरूकै मिलेमतो भागभन्डामा तिनटै पार्टी बसेर होइन, सबै चाहिँ उच्च अदालतदेखि लिएर चाहिँ जिल्ला अदालतदेखि, जिल्लादेखि उच्चदेखि चाहिँ सर्वोच्चसम्म तपाईँहरूको भागभन्डामा हिजो चाहिँ न्यायाधीशहरू तपाईँहरूले आफ्नो खल्तीबाट चाहिँ सिफारिस गर्ने न्यायाधीशहरू होइनन्। अहिलेको सरकारले आफ्नो खल्तीबाट चाहिँ कुनै नयाँ न्यायाधीश नियुक्त गरिएको छ? तपाईँहरूले बनाएको संविधान, तपाईँहरूले बनाएको संवैधानिक परिषदलाई कार्यान्वयन गर्नको लागि जुन एउटा चाहिँ एउटा द्रुत गतिमा एउटा मेरिटको अभ्यास गर्दाखेरि यति किसिम यो प्रकारको कोलाहल रोइलो किन गरिरहनु भएको छ? अहिलेको बालेन सरकारलाई त धन्यवाद दिनुपर्छ यो आँटको लागि, यो निर्णयको लागि। त्यसमा तपाईँहरूको त्यो सेटिङ भत्किएको छ, तपाईँहरूको त्यो कथित परम्परा भत्किएको छ। त्यसले नेपालको न्यायालयमा साँच्चैको एउटा पुनर्संरचनाको युग सुरु भएको छ र यसका लागि चाहिँ जुन प्रकारको आउँछ, अब यो स्वाभाविक पनि हेर्नुहोस् है, अब हिजो जुन किसिमको सेटिङ थियो त्यो सेटिङ भत्किएको छ, त्यो धुलिसात भएको छ, न्यायालयमा चाहिँ भएको छैन। अब दलीय जुन हिजो त्यो जुन एउटा चाहिँ नि जरा जरामा त्यो जुन दलीयकरणको चाहिँ एउटा गन्ध थियो नि, त्यो गन्ध अन्त हुँदैछ। न्याय सम्पादन अब छिटो छरितो हुने र साँच्चैको एउटा न्याय सम्पादन चाहिँ साँच्चै चुस्त दुरुस्त हुने युग सुरुवात भएको छ है। त्यसैले गर्दा अब यत्रो परिवर्तन आएको छ, अब उहाँहरूले केही न केही रूपमा यसलाई विरोध गर्नु यो स्वाभाविक हो। यो विरोधलाई मलाई लाग्छ फेरि यो यति धेरै यो विरोध उहाँहरूको स्वरलाई यति धेरै प्रायोरिटी दिनुपर्छ भन्ने पनि लाग्दैन। यति धेरै उहाँलाई चाहिँ यो आवाज होइन, अब यो जनताले सुन्नेवाला छैन कि। अहिले जनतामा तपाईँ सोध्न जानुहोस् न, आम सर्वसाधारणलाई सोध्न जानुहोस् त, कति खुसी छ, कति चाहिँ आहा नेपालको न्यायालयमा साँच्चै सर्जिकल स्ट्राइक भएको छ।
त्यसो भए यो सरकार रेलगाडी चलिसक्यो, चढ्ने चढ्छ छुट्ने छुट्छ जस्तै हो,
छुट्छ छुट्छ एकदम। रेलगाडी पनि एक द्रुत गतिको बुलेट ट्रेन
विद्रोह गर्ने गर्ने गर्छ, यो सरकार काम गर्दै गर्छ।
गर्दै गर्छ। त्यो किनभने अरूले भन्ने भन्दै गर्छन्, बोल्दै गर्छन्, त्यसको कुनै तुक अर्थ तर्क केही पनि छैन। त्यो जनताले विश्वास पनि गर्दैन क्या, त्यो कुनै पनि विश्वास अहिले गरेको वाला छैन जनताले।
अहिले एकदम आँखा चिम्लिएर बालेन सरकारलाई, अहिलेको नेतृत्वलाई नेपाली जनताले विश्वास गरेको छ, साथ नेपाली जनताको छ। त्यसकारण यो किसिमको रोइलो कोलाहलको कुनै अर्थ छैन भन्ने मलाई लाग्छ।
हामी अन्तिममा छौँ। अन्तिममा भोलि मात्रै अब बजेट अधिवेशन हुने भएको छ। जेठ 15 गते बजेट आउँछ। के हुन्छ बजेट अधिवेशनमा? डाक्टर स्वर्णिम वाग्लेले के कस्ता खालको बजेट ल्याउने नीतिहरू त्यहाँ प्रस्तुत गर्छन्, के छ यो विषयमा भनिदिनुहोस्।
एकदमै एकदमै ठुलो आशा अपेक्षा छ अहिलेको सरकारप्रति है। त्यो हिसाबले अहिलेको चाहिँ नीति कार्यक्रम बजेट अब भोलिदेखि बर्खे भनौँ न, यो बजेट अधिवेशन सुरु हुँदैछ भोलि। नीति कार्यक्रमहरू राष्ट्रपतिले चाहिँ नीति कार्यक्रम ल्याउने र जेठ 15 गते बजेट घोषणा हुने आउने हाम्रो स्थापित परम्परा होइन अनुसार नै त्यो अगाडि बढ्दैछ। र मलाई लाग्छ अहिलेको नीति कार्यक्रम बजेट चाहिँ नि रूपान्तरणकारी हुनेछ होइन। अर्थमन्त्रीज्यूले पनि त्यो कुरालाई चाहिँ सङ्केत गर्नुभएको छ होइन। यद्यपि धेरै समस्याहरू छ, चुनौतीका चाङहरू छन् है। अहिले अर्थतन्त्र ठुलो दबावमा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू, अहिलेको परिवेश होइन, अहिलेको स्थितिको कारणले धेरै दबावमा छ है। अब अस्ति मात्र मैले हेरेको थिएँ होइन, अर्थमन्त्रीज्यूले नै भन्नुभएको थियो 3 खर्ब 10 अर्ब त तपाईँको चाहिँ दायित्व मात्रै रहेछ होइन। जम्मा हाम्रो बजेटमा 4.5 खर्ब पुँजीगत विकास बजेटहरू आउँछ होइन, त्यसमा 3 खर्ब 10 अर्ब त पुरानैहरूले होइन चाहिँ त्यो राखिदिएको चाहिँ दायित्व रहेछ है। त्यो क्रोनिक प्रोजेक्टहरू, बहुवर्षीय ठेक्काहरू, नेताका खल्तीबाट हालेका चाहिँ तपाईँको चाहिँ आयोजनाहरू, यस्तो भद्रगोल अवस्था छ, त्यसलाई सफा गर्नुपर्ने अवस्था छ, त्यसलाई राफसाफ गर्नुपर्ने अवस्था छ। त्यही भएर एउटा ठुलो चुनौतीको बिचमा अहिलेको सरकार र अहिलेको चाहिँ अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ, तर पनि उहाँले केही युगान्तकारी, केही रूपान्तरणकारी चाहिँ निर्णयहरू गर्नुहुनेछ, बजेट मार्फत त्यो आउँछ भन्ने छ। त्यसमा मैले 3-4वटा सुझावहरू पनि दिएको छु होइन, मैले आफ्नो तर्फबाट मैले त्यो म भन्न चाहन्छु होइन। अब अहिले करको दायरालाई अलिकति फराकिलो बनाउने र राजस्व जुन एउटा लक्ष्य त्यसलाई चाहिँ बढाउने भन्ने छ, त्यो एकदमै गजब छ है। त्योभन्दा बाहेक चाहिँ म 3-4वटा सुझाव के दिन्छु भने अब नेपालको जलविद्युतमा पनि यो ट्रान्समिसन लाइनहरू बनाउने होइन र विद्युत व्यापार गर्ने पनि निजी क्षेत्र अगाडि बढाउनुपर्छ। अब राज्यले मात्रै लगानी गर्न सक्दैन, एउटा कुरा। अर्को जुन हामी खनिज तथा खानीहरूको कुरा गर्छौँ, अब यो खानीहरूमा पनि हाम्रो बालुवा, ढुङ्गा होइन लगायतको जुन एउटा चाहिँ पहिचान भएका, जसले वातावरणीय असर पार्दैन, त्यो आइडेन्टिफाई छन् होइन त्यस्ता चाहिँ खानीहरू है। त्यस्ता खानीहरूमा अहिले बङ्गलादेश र इन्डियामा यत्रो ठुलो माग छ बालुवा, गिटी होइन ढुङ्गाहरूको, त्यो निर्यात गर्नुपर्छ। त्यसले खरबौँ राजस्व चाहिँ हाम्रो देशमा चाहिँ प्राप्त हुन्छ, त्यो खुला गर्नुपर्छ है। अर्को कुरा मैले के छ भने अब यो सडक जस्ता पूर्वाधारहरूमा पनि, जस्तो इन्डियामा चाहिँ अहिलेको चाहिँ नि पूर्वाधार मन्त्रीले जुन नितिन गडकरीले जुन अहिले मोडल ल्याएको छन् नि, अब पूर्वाधारहरूमा पनि निजी क्षेत्रको लगानी है, निजी क्षेत्रको लगानी ल्याउनुपर्छ होइन। उहाँलाई लगानी पनि गर्न दिने र त्यसलाई भोलि अहिले जुन कुराहरू अहिले आइरहेको छ नि बाहिर होइन, लगानी चाहिँ यो पूर्वाधारको क्षेत्रमा पनि, सडकको क्षेत्रमा, सुरुङ बनाउने कुरामा निजी क्षेत्रलाई लगानी गर्न दिने र उहाँलाई सञ्चालन पनि गर्न दिने होइन। त्यो हुँदाखेरि पनि एउटा ठुलो पूर्वाधारमा चाहिँ लगानी हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरामा पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ र यति हुन सक्यो भने देशमा चाहिँ, किनभने अब अर्थतन्त्र 100 खर्ब डलरको अर्थतन्त्र बनाउने र अर्को वर्ष 7% आर्थिक वृद्धि दर भनेको छ, अहिले 3.6% लगभगको आर्थिक वृद्धि दरमा हामी छौँ। अब डबल आर्थिक वृद्धि दर भने त यो त चान्चुने कुरा छैन नि होइन। त्यसका लागि अर्थतन्त्र बढाउनको लागि त्यसका चाहिँ क्षेत्रहरू होइन बढाउनु पर्यो र यी 3-4वटा महत्त्वपूर्ण चिजहरूलाई चाहिँ नि उहाँले खुलाइदिनु भयो होइन भने देशमा एउटा चाहिँ राजस्व र अर्थतन्त्रको चाहिँ यो जुन एउटा चाहिँ हाम्रो अर्थतन्त्र पनि फराकिलो हुने र यो ठुलो हुने अवस्था आउँछ। र मलाई लाग्छ यो वर्ष अलिकति समस्या छ, अलिकति चुनौती छ, यो वर्ष राफसाफको वर्ष बनाउनु पर्नेछ यो अर्थतन्त्रमा पनि। यसलाई राफसाफ गरियो भने 5 वर्षमा है, एक वर्ष राफसाफ है, अर्को वर्षदेखि त हाम्रो एउटा अर्थतन्त्र पनि एउटा लय लिन्छ र साँच्चै, किनभने अन्ततः गर्दा फेरि अर्थतन्त्र चलायमान भएन भने दिगो आर्थिक समृद्धि सम्भव छैन। अहिले जनताका चाहिँ अपेक्षाहरू के त भने रोजगारी, आय आर्जन होइन लगायतका कुराहरू हुन् नि त होइन। देशको अर्थतन्त्रमा चलायमान गराउनै पर्नेछ। त्यसका लागि ऊर्जा क्षेत्र, मैले त 9वटा क्षेत्र पनि भनेको छु मैले त होइन, यो क्षेत्रमा होइन, ऊर्जा भयो, पर्यटन भयो, कृषि भयो, सूचना प्रविधि भयो, खानिज तथा खनिजहरू भयो होइन लगायतका यी क्षेत्रहरूलाई चाहिँ चलायमान बनाउनुपर्छ। यसमा राज्यको फोकस हुनुपर्छ र सुशासन र सुशासनको जगमा जुन एउटा डेलिभरी र त्यो सुशासन र डेलिभरीको जगमा दिगो आर्थिक समृद्धि, यसको लक्ष्यमा सरकार अगाडि बढ्छ र यो नीति कार्यक्रम तथा बजेट मार्फत एउटा रूपान्तरणकारी, अहिले फेरि यो स्टन्टवाला है तपाईँको लोकप्रिय कार्यक्रम ल्याउनुहुन्न, मेरो अनुरोध पनि छ र सरकारले यो कुरालाई मनन पनि गरे होला, अहिले अर्थमन्त्रीज्यूले धेरै मनन पनि गर्नुभएको छ। अहिले भनेको यथार्थपरक, नतिजामुखी र बजेट साँच्चै कार्यान्वयन हुने अवस्था क्या। हाम्रो त पुँजीगत बजेटै 30, 35, 40% भन्दा खर्चै हुँदैन होइन। त्यस कारण त्यो बजेट कार्यान्वयनमुखी हुनु पर्यो होइन। र एउटा समय सीमा तोकेर, जस्तो अहिले सार्वजनिक खरिद ऐनमा पनि धेरै संशोधन भएको छ, त्यसले पनि अब ठेक्का प्रणालीहरूलाई समयमै सम्पन्न गराउने बाटो त्यसले पनि बनाएको छ होइन। त्यस कारणले एकदम यथार्थपरक बजेट आउनु पर्यो, कार्यान्वयनमुखी बजेट आउनु पर्यो र यो वर्ष राफसाफ गरेर देशको अर्थतन्त्रलाई चलायमान गराउने कुरामा हामी ढुक्क छौँ।
त्यसो भए नेपाल बन्ने बजेट आउनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
बन्छ, नेपाल बन्छ। यही गतिमा अगाडि बढ्यो भने देश 3 वर्षभित्र, 5 वर्ष पनि चाहिँदैन, यही गतिमा अगाडि बढ्यो भने देश 3 वर्षभित्र कायापलट हुन्छ, 3 वर्षभित्र। किनभने हामीसँग यति प्राकृतिक स्रोतहरू उपलब्ध छन्, त्यसको समुचित अधिकतम प्रयोगद्वारा चाहिँ नेपालको आर्थिक समृद्धि सम्भव छ। नेपाल चाहिँ युरोप बन्न, नेपाल खाडी कन्ट्री जस्ता समृद्ध देश बन्न लामो समय लाग्दैन, किनभने सबै कुरा हामीसँग पर्याप्त छन्। मात्र नेतृत्व हिजोका दिनमा चाहिँ नेतृत्व खराब भए, तर आज देश बनाउने हुटुटी भएका नेतृत्व हामीले पाएका छौँ, त्यसैले देश बन्छ। तर पनि के हो भने राष्ट्रसभाका सभापतिज्यू रवि लामिछानेले भनेको जस्तो यो सुरुको वर्ष चाहिँ अलिकति खेल निकाल्ने वर्ष हो, केही दुख्छ, फोहोर सफा गर्दाखेरि त्यहाँभित्र जानु पर्यो, अलिअलि फोहोर, हे फोहोर त बाहिर त लाग्छ नि, हे फोहोरी नै भएछ कि क्यारे पनि भन्छन् मान्छेले, त्यो अलिकति दिग्भ्रम पनि हुन्छ होइन, अलिकति दुख्छ। त्यो अलिकति दुखाइले हामीले सहौँ यो वर्ष। त्यो दुखाइ किन सहेको त भन्दाखेरि देशको उज्जवल भविष्यको लागि हामीले केही न केही सहनुपर्छ। हाम्रो जीवनमा पनि, हाम्रा प्रत्येक हाम्रो होइन दैनिकी जीवनमा पनि केही न केही असर पर्न सक्छ यो वर्ष, केही न केही हामी सबैले सहनुपर्छ। तर त्यो किन सहने भन्दाखेरि दिगो रूपमा सधैँका लागि देश बन्नको लागि हामी सबै तयार हौँ, देश बन्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हजुर, यहाँलाई धन्यवाद।